बेलायतको मोडल अब नेपालमा, प्रधानमन्त्री कार्यालयमा विशेष युनिट स्थापना गर्दै बालेन_शाह। नेपालको राजनीति र प्रशासनिक इतिहासमा एउटा यस्तो नयाँ प्रयोग सुरु हुन लागेको छ जसले सिंहदरबारभित्र वर्षौंदेखि जरा गाडेर बसेको सुस्तता र व्यथितिमाथि ठूलो प्रहार गर्ने निश्चित छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन अर्थात् गएको चैत 13 गते शासकीय सुधारका लागि 100 बुँदे कार्यसूची जारी गरिएको यहाँहरूलाई थाहै होला। तर यो प्रतिबद्धता र कार्यसूचीहरू कागजमै मात्र सीमित हुने त होइनन् र मन्त्री र सचिवहरूले सधैँ झैँ काम चोरी त गर्ने होइनन् भन्ने आम जनताको मनमा रहेको यही आशंकालाई सधैँका लागि अन्त्य गर्न प्रधानमन्त्री कार्यालयमा एउटा शक्तिशाली र विशेष संयन्त्र स्थापना गरिँदैछ, जसको नाम हो पीएम डेलिभरी युनिट। हो, अब मन्त्री र सचिवहरूले काम गर्दैछौँ, फाइल अघि बढ्दैछ भनेर प्रधानमन्त्रीलाई झुक्क्याउन पाउने छैनन्। सरकारले यही असार 18 गते मन्त्री परिषदबाट एउटा ऐतिहासिक 18 बुँदे राष्ट्रिय प्रतिबद्धता स्वीकृत गरेको छ र यही प्रतिबद्धतालाई अक्षरशः लागू गराउन, अनुगमन गर्न र मन्त्रालयहरू बीचको असमझदारी हटाउन यो पीएम डेलिभरी युनिटलाई महत्त्वपूर्ण जिम्मेवारी सुम्पिँदैछ। आखिर के हो यो पीएम डेलिभरी युनिट? यसले कसरी मन्त्री र कर्मचारीको सातो उडाउनेछ? बेलायत र मलेसिया जस्ता विकसित देशहरूमा सफल भएको यो मोडलले नेपालको प्रशासन कसरी बदल्न सक्छ? धेरैलाई लाग्न सक्छ यो युनिट केवल एउटा साधारण सरकारी कार्यालय मात्र हो, तर जसको जग निकै बलियो राजनीतिक सहमतिमा उभिएको छ। गएको फागुन 21 गते सम्पन्न भएको निर्वाचनबाट आएका र संसदमा राष्ट्रिय मान्यता प्राप्त गरेका 6वटा राजनीतिक दलहरूका चुनावी घोषणापत्र, बाचापत्र र जनता माझ गरिएका प्रतिबद्धताहरूलाई समेटेर यो 18 बुँदे राष्ट्रिय प्रतिबद्धता तयार पारिएको हो। यसमा प्रधानमन्त्री बालेन शाहको 100 बुँदे शासकीय सुधारको कार्यसूचीलाई पनि बलियोसँग मिलाइएको छ। खुसीको कुरा के छ भने यी प्रतिबद्धताहरू केवल कागजमा मात्र सीमित छैनन्। यसमा उल्लेख भएका धेरैजसो विषयहरू आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश भइसकेका छन् र जुन विषयहरू बजेटमा छुट्न पुगेका छन् तिनलाई भविष्यको सुधार एजेन्डासँग जोड्दै लैजाने प्रधानमन्त्री कार्यालयको तयारी छ। यी सबै प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने जिम्मा सम्बन्धित विषयगत मन्त्रालयहरू र सरकारी निकायहरूको नै हुनेछ। तर समस्या कहाँनिर आउँछ भने नेपालमा मन्त्रालयहरूले बजेट त पाउँछन् तर समयमा काम गर्दैनन्। एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई दोष देखाएर पन्सिने पुरानो रोग हो। यही रोगको शल्यक्रिया गर्न, समग्र कार्यान्वयनको अवस्था हेर्न र अन्तर निकाय समन्वय गर्नका लागि यो पीएम डेलिभरी युनिट स्थापना गर्न लागि हो। तथ्य के हो भने नेपालमा स्थापना गर्न खोजिएको यो पीएम डेलिभरी युनिट कुनै नयाँ वा आकाशबाट झरेको अवधारणा भने होइन। संसारका धेरै सफल र विकसित देशहरूले यो मोडल प्रयोग गरेर आफ्नो देशको कायापलट गरिसकेका छन्। सबैभन्दा पहिला सन् 2001मा बेलायतका तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरको कार्यकालमा प्राइम मिनिस्टर डेलिभरी युनिट PMDU को स्थापना गरिएको थियो। यो मन्त्री परिषद कार्यालय अन्तर्गत रहेर सिधै प्रधानमन्त्रीलाई मात्र रिपोर्ट गर्ने एउटा सानो तर निकै शक्तिशाली संरचना थियो। यसको मुख्य काम भनेको के थियो भने स्वास्थ्य, शिक्षा, अपराध नियन्त्रण र यातायात जस्ता सरकारका प्रमुख प्राथमिकताका क्षेत्रमा तोकिएको लक्ष्य अनुसार प्रगति भइरहेको छ कि छैन भनेर 24 घण्टा निगरानी गर्नु थियो। मन्त्री वा सचिवले काम गर्न सकेनन् भने यो युनिटले सिधै प्रधानमन्त्रीलाई रिपोर्ट गर्थ्यो र तत्कालै एक्सन हुन्थ्यो। पछि बेलायतमा विभिन्न सरकारले यसलाई परिमार्जन गर्दै आजसम्म पनि चलाइरहेका छन्। बेलायत मात्र होइन, मलेसिया र अफ्रिकी देश रुवान्डामा पनि यस्तै अभ्यास छ। रुवान्डाको चमत्कारी विकासको पछाडि प्रधानमन्त्री कार्यालयलाई दिइएको यही समन्वय र नीति कार्यान्वयन अनुगमन गर्ने शक्तिशाली भूमिका नै मुख्य कारण मानिन्छ। अब नेपालमा पनि बालेन शाहले ठ्याक्कै यही अन्तर्राष्ट्रिय मोडललाई सिंहदरबारभित्र भित्र्याउन खोजेका हुन्। अब अलिकति विश्लेषण गरौँ नेपालको सन्दर्भमा यो युनिट किन गेम चेन्जर हुन सक्छ र यसका अगाडि कस्ता चुनौती छन्। पहिलो फाइदा, कमजोर प्रवृत्तिको अन्त्य। नेपालमा मन्त्रीहरू भाषण गर्छन् र कर्मचारीहरूले फाइल महिनौसम्म अड्काइदिन्छन्। अब यो युनिटले प्रत्येक मन्त्रालयको दैनिक र साप्ताहिक प्रगतिको डिजिटल अनुगमन गर्नेछ, जसले गर्दा कर्मचारी र मन्त्री दुवै जवाफदेही बन्नै पर्छ। दोस्रो फाइदा, 6 दलको साझा अपनत्व।
यो प्रतिबद्धता छवटा राजनीतिक दलहरूको साझा एजेन्डा भएकाले संसद र सरकारमा रहने कसैले पनि यसलाई असहयोग गर्न सक्ने नैतिक आधार रहँदैन। तर चुनौतीहरू पनि कम छैनन्। नेपालको नोकरशाही तन्त्र निकै चलाक छ। नयाँ संरचना बन्ने बित्तिकै त्यसलाई असफल बनाउन वा क्षेत्राधिकारको विवाद झिक्न कर्मचारीहरू अग्रसर हुन्छन्। पीएम डेलिभरी युनिटलाई राष्ट्रिय सतर्कता केन्द्र वा प्रधानमन्त्री कार्यालयकै अन्य महाशाखा जस्तै अर्कै एउटा कागजी बाघ मात्र बनाइयो भने यसको कुनै अर्थ रहने छैन। यसलाई सफल बनाउन यो युनिटमा कुनै राजनीतिक कार्यकर्ता होइन, प्राविधिक र विज्ञहरूको टोली राख्न जरुरी छ, जसले मन्त्रीहरूको कुरा सुन्ने होइन, उनीहरूको कामको निर्मम मूल्याङ्कन गर्न सकोस्। प्रधानमन्त्री कार्यालयमा पीएम डेलिभरी युनिट स्थापना गर्ने बालेन सरकारको निर्णय सैद्धान्तिक रूपमा निकै उत्कृष्ट र स्वागतयोग्य छ। यसले देशमा सुशासन र विकासको एउटा नयाँ युग सुरु गर्न सक्छ। तर इतिहास साक्षी छ, नेपालमा नीति र योजना कहिल्यै खराब हुँदैनन्। खराब त केवल तिनको कार्यान्वयन गर्ने नियत मात्रै खराब हुन्छ। अब हेर्नु यो छ कि बेलायत र मलेसियामा जस्तै यो युनिटले नेपालका शक्तिशाली मन्त्री र सचिवहरूलाई जनताको काम गर्न बाध्य बनाउन सक्छ कि सक्दैन? के बालेन शाहले यो युनिट मार्फत सिंहदरबारको पुरानो ढर्रालाई बदल्न सक्लान्? यो भने हेर्न बाँकी छ। कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, आजका लागि यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्कार।